सबैले गाइस, झैझगडा हुन्छ बुढाबुढीमा, तर माया सबभन्दा धेरै हुन्छ। झैझगडा भएकोमै माया धेरै हुन्छ। सबैजनाले आफ्नो बुढाबुढी झगडा परिरहनु भएको छ भने प्लिज यो भिडियो हेरेर माया फेरि गर्नु होला, माया राख्नु होला अनि एकअर्कामाथि सधैँ खुसी हुनुहोला। विश्वास भन्ने चिज त बुढाबुढीमा भइहाल्छ, झैझगडा भन्ने चिज नि भइहाल्छ, तर बुढाको खुसी नै बुढी हो र बुढीको खुसी नै बुढा हो। सधैँभरि यो कुरा चाहिँ याद राख्नु होला। हेलो मेरो मुटुको टुक्राहरू, के छ त हजुरहरूको हाल खबर? Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि guys, new day new vlog guys है। कश्मीरमा आएर चाहिँ यो तेस्रो भ्लग भनौँ न, मेरो बुढीको फर्स्ट थियो, मेरो यो दोस्रो मेरो थियो बुढाबुढीको, यो चाहिँ तेस्रो भ्लग। अनि आजको भ्लग चाहिँ गाइज अब हामी नेपाल आउने खुसियालीमा मैले मेरो बुढीको लागि गिफ्ट लिएर आएको छु। हजुरहरूलाई त्यो गिफ्ट देखाउन चाहन्छु। मैले मेरो बुढीलाई नभनिकन चाहिँ बिहानै निस्केको थिएँ घरबाट, अनि बिहानै निस्केको थिएँ। अनि मेरो बुढीको लागि भनेर चाहिँ मैले दुईवटा गिफ्ट लिएर आएको छु। त्यो हजुरहरूलाई देखाउन म एकदम ऊ छु होइन, भनौँ न एक्साइटेड छु। अनि मेरो बुढीलाई देखाउन नै एक्साइटेड छु। अनि मेरो बुढीको रियाक्सन चाहिँ कस्तो हुन्छ गाइज त्यो हेर्न खोजेको छु कि मैले। उसलाई नभनिकन उसलाई मनपर्ने चिजहरू ल्याइदिएको छु होइन। खास उसलाई त मैले काममा जान्छु भनेर निस्किया हो घरबाट होइन, तर म चाहिँ अनि हिँडिया हो क्या, बजारतिर गएर अनि मैले सामान लिएर आएको। सामान चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ म भन्दिनँ, अब उसलाई गएर देखाइदिन्छु अनि उसको रियाक्सन कस्तो हुन्छ तपाईँहरूले नि हेर्नु होला। यो भिडियो चाहिँ फुल हेर्नु होला गाइज। युट्युबमा अहिले कश्मीरमा भएर पनि मोबाइल बनायौँ, मोबाइल बनाइसकेपछि भ्लग हाल्न थालेको छौँ। प्लिज हजुरहरूले हेरिदिनु। भ्लगमा अहिले भ्युज पनि आएको छैन, लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, किनकि हामी 10 महिना गायब भएर होला, 8-9 महिना भनौँ न, खासै भिडियो हाल्न पाएको थिएनौँ, त्यही कारणले गर्दा हो गाइज है। अब चाहिँ कन्टिन्यू भ्लग आउँछ, सबैले भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला गाइज। त्यो नै हो सबभन्दा ठुलो कुरो। हजुरहरूले हेरिदिनु भयो भने पनि हामीलाई धेरै सपोर्ट हुन्छ र धेरै माया हुन्छ। त्यही कारणले गाइज अहिले चाहिँ मेरो बुढी यता घरमा बसिरहेको छ होइन। ऊ हो नि त हाम्रो त्यो माथिको फ्लाइटमा हो नि त, त्यो झ्याल खुल्लै छ नि, त्योभन्दा उतापट्टिको कोठा चाहिँ हाम्रो हो। मेरो बुढी चाहिँ अहिले रुममै छ के, रुममै छ। म चाहिँ अहिले गेटबाट निस्केर गेटमा चाहिँ अनि सेक्युरिटी गार्डहरू टन्नै थियो, मलाई त्यहाँ भिडियो अलिकति बनाउन अड लाग्यो। अब सबैजना कश्मिरीहरू अलिकति उनीहरूले बुझ्दैनन्, फेरि उनीहरूको बारेमा केही कुरा गरे हो कि भन्ने जस्तो लाग्छ भनेर मैले चाहिँ त्यहाँ भिडियो बनाइनँ। अहिले चाहिँ म जाँदैछु गाइस, मेरो बुढीको रियाक्सन हेरौँ कस्तो हुन्छ है। फेरि चिसो एकदम डेन्जर छ चिसो यहाँ चाहिँ, चिसो भए पनि म चाहिँ बिहानै निस्केर, आज छुट्टी थियो नि त, अनि त्यही भएर चाहिँ बिहानै निस्केर गएँ। अनि अब गएर चाहिँ मेरो बुढीलाई दिन्छु, के गर्दै होला होइन अहिले घरमा हेर्न सक्नुहुन्छ। यो चाहिँ यताबाट जाने रुम हो हाम्रो, के गर्दै बस्यो होला। यो चाहिँ लुगाउँछ है म पछाडि। सानो के गर्दै हौ? हेर्नु है रियाक्सन कस्तो हुन्छ है हजुरहरूले। के गर्दै बस्यो हौ? ढोका खोल न, के गर्न लाग्यो? आमा
कहाँ गएर आएको कि तपाईँ यत्रो बेरसम्म?
कहाँ जाने नि, काममा गएको नि, तिमीलाई थाहा छैन? काममा जान्छु भनेर गएको होइन म, भ्लग बनाउँदै आयो नि त मैले।
भिडियो चाहिँ किन बनाउनु भएको त? यत्रो बेरसम्म म चाहिँ कुरेर बसेको, चिया सिया बनाएको झन् खाना आउनुपर्छ नि चाँडै गरेर।
अलिकति काम थियो त्यसले हो क्या। के पकाइरह हो?
दाल झान्न लाग्यो।
दाल झान्न लाग्यो। के छ त अनि नेपाल जानलाई कतिको खुसी छौ?
धेरै खुसी हो नि म त, कतिखेर जाम जस्तो भइसक्यो मलाई।
अब पैसा नि धेरै छैन, घरमा जे छ त्यही लाएर जानु त होला नि।
त्यही लाएर जानु त नि, के लाउने त अरू त।
मैले तिम्रो लागि एउटा चिज ल्याइदिएँ नि त बुढी।
के चिज हो नि?
कसम हेर्छौ?
के चिज हो खै भन्नु त,
तिमीलाई एकदम खुसी हुन्छ यो चिज देख्यौ भने।
भन्नु त। त्यो भिडियो चाहिँ नबनाउनु नि त अनि।
ए होइन, भिडियो त बनाउनु पऱ्यो नि भने कि मेरो कामै यही हो त, भिडियो बनाउनु परेन भने।
के लिएर आउनु भयो देखाउनु न त मलाई छिटो, म हेर्छु।
हेर्छौ गाइस? तपाईँहरूले भनिदिनु त के ल्याएको छु मैले, भनिदिनु त ल। ल ओके गाइस, म चाहिँ मेरो बुढीलाई दिन चाहन्छु है। मोबाइल चाहिँ त्यहाँनिर मिलाएर राख्छु
के चिज हो खै हेर,
तिम्रो लागि, तिमीलाई मनपर्छ क्या।
के हो त भन्नु नि त,
तिमीले के जस्तो लाग्छ एकचोटि गेस गर त।
के लिएर आउनु भयो पहिला भन्नु न।
ल ल है त गाइज, म देखाउन चाहन्छु मेरो बुढीलाई है।
देखाएर अनि मेरो बुढीलाई दिन पनि चाहन्छु। मोबाइल पहिला त्यहाँ राख्छु अनि बल्ल आफ्नै हातले दिन्छु है एउटा एउटा गाइस। एकैछिन रोक्नु होला, अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त।
के होला त,
ल गाइस, मैले चाहिँ फाइनली दिन जाँदैछु है मेरो बुढीलाई।
के होला त गाइस? म यस्तो एक्साइटेड भएको छु कि भनिदिनु त के होला, तपाईँहरूलाई थाहा छ भने भन्नु त, के भन्दै आउनुभयो उहाँले भन्नु है त, सबैजनाले कमेन्ट गर्नु होला है त, के होला,
ल गाइस भन्नुहोस्, पहिले कमेन्ट गर्नु है, हेरेर चाहिँ कमेन्ट नगर्नु होला है। पहिले कमेन्ट गर्नु अनि बल्ल ढुक्क हुन्छ क्या।
के होला त गाइस? म कस्तो खुसी भएको छु के, ओ my God, म साह्रै खुसी भएको छु।
मेरो के होला एकचोटि गेस्ट गर नि त, के होला पहिला गेस्ट गर नि, के होला
के होला, के होला पहिला ल्याउनु न। के होला त खानेकुरा के
खानेकुरा हेर्नु। ल गाइस, म फाइनली मेरो बुढीलाई दिन जाँदैछु है, हजुरहरूले हेर्नु होला। पहिला सुरु चाहिँ एउटा चिज दिन चाहन्छु, मेरो बुढीलाई एकदम मनपर्ने चिज है। कता गयो
के होला त गाइस? कसम मलाई त थाहा नै छैन के ल्याउनु भयो कसम भने। के हो,
यो चाहिँ गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ मेरो बुढीको लागि होइन,
खोइ के हो यो, के होला है?
यो चाहिँ मेरो बुढीको लागि गाइस स्पेसल चिज ल्याइदिएको छु। म काममा गए पनि मेरो बुढीले चाहिँ मेरो बुढा कतिखेर आउनुहुन्छ, के गर्न आउनुहुन्छ भनेर एउटा water proof watch, diamond watch ल्याइदिएको छु है।
Oh my God! Yes!
Unboxing गर्दैछु है, अनबक्सिङ गर्दैछु, हेर्नु होला हजुरहरूले,
Yes! Guys, घडी! Wow!
हेर्न सक्नुहुन्छ हजुरहरूले है।
So happy guys, म धेरै खुसी छु। Oh my God! Thank you so much. Thank you so much.
oh my God, पहिलोचोटि हो मुनाले मलाई भिडियोमा मुई खाएको है गाइस,
Thank you so much. मदनजीले, oh my God, म धेरै खुसी छु गाइस।
हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ डायमन्ड वाच हो, वाटर प्रुफ वाच हो है, एकदमै राम्रो छ, एकदमै राम्रो छ,
गाइस, wow!
हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ एकदम राम्रो छ, वाटर प्रुफ हो, diamond छ यो भित्र चाहिँ।
Wow, guys, कस्तो म धेरै खुसी छु guys.
ल ल यो चाहिँ तिम्रो लागि।
Oh my God,
ल अर्कोचोटि पनि पाएँ गाइस।
thank you so much. मेरो बुढालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म धेरै खुसी छु गाइस, आज म धेरै ह्याप्पी छु किनभने घर जाने टाइम पनि आउन लाग्यो र मेरो बुढाले यस्तो गिफ्ट दिनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। सो म साह्रै ह्याप्पी छु होइन।
ल हेर्नुहोस्,
हेर्नु त गाइस कति राम्रो हो, my गड,
राम्रो छ, वाटर प्रुफ हो, डायमन्ड वाच हो, तर जतन चाहिँ गर्नुपर्छ है।
मलाई लगाउँदा झन् कति राम्रो देखिन्छ होला गाइस।
देखाउ त।
वाउ, हेर्नु त हात।
ल अब अर्को दिन जाँदैछु है म है।
ओ my God, अर्को के होला त हेरौँ है त सबैजनाले।
अर्को चाहिँ म पहिले भनिदिन्छु गाइस, ल पहिले भनिदिन्छु, मेरो बुढीको लागि घर जाने बेला लगाओस् भनेर मैले एक जोर कुर्ता सुरुवाल ल्याइदिएको छु। ल है त
सो ह्याप्पी गाइस, म धेरै खुसी छु आज चाहिँ होइन। मैले सोचेको पनि थिएन मेरो बुढाले यति राम्रो घडी।
गाइस,
हेर्नु त गाइस, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला है त यो घडी चाहिँ।
यो चाहिँ ब्ल्याक सुरुवाल हो होइन, यो भित्र लाउनको लागि यो चाहिँ ब्ल्याक सुरुवाल हो गाइस, हेर्न सक्नुहुन्छ। ल यो समाऊ, यो चाहिँ सल हो,
वाउ गाइस,
भएर त कस्तो राम्रो छ, कस्तो दामी छ होइन।
गाइस म बेहुली जस्तो देखिने भयो गाइस। सो ह्याप्पी, मेरो बुढालाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै माया होइन मेरो परानलाई।
अनि कुर्ता चाहिँ हेर्न सक्नुहुन्छ यहाँ, कुर्ता चाहिँ यो हो।
वाउ,
ल अब चाहिँ
म धेरै खुसी छु गाइस। हेर्नु म लगाएर पनि देखाउने छु हजुरहरूलाई है त कस्तो, म एकचोटि लगाएर देखाउँछु हजुरहरूलाई कस्तो देख्छु भनेर।
अहिले लगाएर देखाउँछु।
म धेरै खुसी।
ल गाइस, अहिले लगाएर देखाउने चाहिँ बुढीले त अब तनाव हुने भयो त।
ल म चाहिँ देखाउँछु ल त हजुरहरूलाई कस्तो देखिन्छ भनेर। र मेरो बुढालाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो बाबा धेरै
ल ल केही छैन, केही छैन, कुनै बेला तिमीले पनि दिनुपर्छ होइन।
म दिइहाल्छु नि।
अनि एउटा गाइस अर्को सरप्राइज पनि छ, त्यो चाहिँ अब 2-4 दिनपछि म दिनेछु उसलाई, त्यो पनि दिनेछु, तर त्यो पनि घर जाने बेलै काम लाग्ने चिज हो है।
कस्तो राम्रो हेर्नु न, wow, thank you so much.
kurta राम्रो छ यो
एकदमै धेरै राम्रो छ,
गाइस, भन्नु होला यो घर आउँदाखेरि यो लाउँदाखेरि सुहाउँछ कि सुहाउँदैन होला मुनालाई भन्नु है, सुहाउँछ जस्तो लाग्छ क्या तिमीलाई?
कस्तो राम्रो देखिन्छ होला गाइस। म चाहिँ एकदमै धेरै एक्साइटेड भएँ, धेरै खुसी भएँ होइन। मैले सोचे पनि थिएन मेरो बुढाले घर जाने बेला मलाई यति राम्रो कुर्ता सुरुवाल दिनुहुन्छ भनेर। त्यो धेरै धेरै धन्यवाद। र गाइस धेरै स्पेसल चाहिँ यो घडी चाहिँ एकदमै दामी छ है, हेर्नु है त, धेरै राम्रो छ।
ए यो डायमन्ड वाच हो, खासै पानी पस्दैन क्या, वाटर प्रुफ हो।
र सल पनि
यो सल चाहिँ राम्रो छ है।
कति राम्रो छ है,
ल नि त, ल एकचोटि लगाएर हेर कस्तो देखिन्छ है।
कति राम्रो देखिन्छ होला। ओके गाइस, म लगाएर हजुरहरूलाई देखाउँछु है त।
फाइनली गाइस मेरो बुढीले चाहिँ मैले ल्याइदिएको गिफ्ट होइन लाएर रेडी भइसकेको छ।
प्लिज कस्तो देखेको छ मुनालाई कमेन्ट गरिदिनु होला, एउटा सानो भए पनि कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट देखेर नि मेरो बुढी अझै खुसी हुन्छ। तपाईँहरूको माझ ल्याउँदैछु मेरो बुढीको फाइनल लुक। टुक टुक डिस।
हेलो गाइस, हेर्नु त मलाई कस्तो देखेको छ हजुरहरू सबैजनाले भन्नु होला है त कमेन्टमा। हेर्नु त मैले त फाइनली घडी पनि लगाइसकेको छु।
तर अलिकति ठुलो भएछ गाइस, म यसलाई घटाइदिन्छु है, अलिकति ठुलो भएछ तर केही छैन, म घटाइदिन्छु।
ल के छैन यसलाई हेर्नु है त गाइस कस्तो देखेको छु,
यो अगाडिको बुट्टा खै, अगाडिको बुट्टा राम्रो छ गाइस, यो अगाडिको सो अझै घाँटीमा लाउनै छ, गरगहना त लाउनै छ नि।
हेर्नु है त, हेर्नु है त।
गरगहना भन्नाले सुनको त होइन, सुनभन्दा कम छैन, हराएमा डर छैन।
मलाई चाहिँ आज कति खुसी लागेको छ भने नि गाइस भनेर हजुरहरूलाई साध्यै छैन होइन, धेरै नै खुसी।
यसरी बोकेर हेरौँ त कस्तो देखिन्छ कपडामा। राम्रो देखेको छ गाइस। सबै
आज म धेरै राम्रै देखेको छु गाइज होइन, मलाई थाहा छ। अनि हजुरहरूले पनि भन्नुहुन्छ कमेन्टमा म कतिको राम्री देखेको छु भनेर। र मेरो बुढालाई चाहिँ नि फेरि पनि धेरै धेरै धन्यवाद मेरो प्यारो बुढा होइन। मैले सोचेको थिएन नि त, अब घर जाने टाइम पनि नजिकै आइसकेको छ। अनि अब नजिकै आइसकेको छ, मैले चाहिँ सोचिरहेको थिएँ कि गाइज घरमा बसेर अब के लाएर जाने होला त घरमा भनेर है। तर मेरो बुढाले एक्कासी मलाई यस्तो सरप्राइज दिँदाखेरि त म त धेरै खुसी भएँ नि गाइस।
म बिहानै गएको हो कि काममा जान्छु भनेर, तर आज छुट्टी थियो, उसलाई थाहा थिएन।
अनि आज त अनि चिया पनि खान आउनु भएन, किन आउनु भएन, कहाँ जानुभयो होला भनेर म चाहिँ अलिकति गमक्क भएर बसिरहेको थिएँ होइन। अब जसलाई नि रिस उठिहाल्छ नि त श्रीमती भइसकेपछि त, अब बुढा घरमा टाइममा नआएपछि त जसलाई नि रिस उठ्छ। सो अनि मैले चाहिँ
अब चाहिँ यो म जति ढिलो हुन्छु नि त्यहाँको टाइम हेर्ने, ए 10 मिनट 15 मिनट ढिलो गर्ने घर नआउने भनेर थर्को है, टाइम हेर्दै
अब चाहिँ कति राम्रो हेर्नु न गाइज होइन, धेरै खुसी लागेको छ। मेरो बुढालाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पनि भनिदिनु होला सबैजनाले।
कमेन्ट गरिदिनु होला कस्तो देखेको छ मेरो बुढीलाई प्लिज।
आज चाहिँ सबैजनाले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला ल, सबैजनाले कमेन्ट गर्नु होला अनि सबैजनाले माया गरिदिनु होला। अनि यो भिडियोलाई चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिकन भन्न चाहन्छु। अनि
अनि पहिलाको भन्दा धेरै कम भएको छ, भ्युज पनि गएकै छैन, 1K जानु पनि गाह्रो भएको छ प्लिज।
मलाई चाहिँ आज यस्तरी बस्नु मन लाग्यो।
ए मेरो बुढीलाई सुहाउँदो रहेछ यसरी नै है, यत्तिकैमा आशीर्वाद दिगन त म तिमीलाई आशीर्वाद दिन्छु।
ल हेर्नु त,
गाइस कस्तो देखेको छ? राम्रो देखेको छ भन्नुहोस् त।
ल हेर्नु त यो बुट्टा कति राम्रो देखेको छ।
राम्रो देखेको छ है मुनालाई। प्लिज कमेन्ट गरिदिनु होला है, मेरो बुढी खुसी हुन्छ त्यो कमेन्ट देखेर पनि।
अनि गाइस म पनि त मेरो बुढालाई अब होइन, म पनि मेरो बुढालाई गिफ्टहरू दिन्छु नि त, मेरो नि पालो आउँछ नि होइन। अनि म धेरै खुसी भएको छु,
मेरो लागि सबभन्दा ठुलो गिफ्टै उही हो, एउटा कुरा त होइन, भगवान कसम मेरो लागि सबभन्दा ठुलो गिफ्टै उही हो। मेरो नयाँ म्युजिक भिडियो पनि आउँदैछ हाम्रै लगानीबाट, हाम्रै युट्युब च्यानलमा आउँछ नेपाल जाने साथै।
सबैजनाले हेरिदिनु होला,
अनि त्यो नयाँ म्युजिक भिडियोको मोडल पनि हाम्रो मुना नै हो, मेरो बुढी नै हो। म अरूलाई राख्दिनँ, उसलाई नै राख्छु। अनि उसको लागि नै हो यो गीत पनि, उसको लागि र मेरो लागि मात्रै होइन कि सबै जोडीको लागि, जवानीको जोडीको लागि पनि, बुढेसकालको जोडीको लागि पनि हाम्रो नयाँ म्युजिक आउँदैछ। कृपया सबैले पनि माया साथ सपोर्ट गरिदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला त्यो भिडियोलाई चाहिँ है। सबैजनाले टिकटक बनाएर पनि साथ दिनुपर्छ हाम्रो न्यू सङलाई चाहिँ, किनभने एकदमै सोचेको भन्दा पनि एकदमै राम्रो छ गाइज है। हजुरहरूले पक्कै पनि त्यो भिडियो हेरेर राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने धेरै आशा छ, मनै दुखुनबाट धेरै खुसी लागेको छ। अनि गाइज फेरि पनि म आज धेरै खुसी छु।
अनि हजुरहरूले भन्नु होला कति मदनले खालि बुढीको लागि मात्रै गीत गाउँछ भन्नु होला। मेरोमा मसँग को नै छ र होइन, एउटा भएकै बुढी, अनि बुढीको लागि त गीत गाउनु पर्यो। अनि यो म्युजिक भिडियो आइसकेपछि हाम्रो नेक्स्ट पनि भिडियो के अरे गीत रेकर्ड मतलब फाइनल भइसकेको छ, त्यो गीत पनि हजुरहरूको माझमा ल्याउन चाहन्छौँ। त्यति भन्दै गाइस अब चाहिँ मेरो बुढीलाई यो कपडा खोल्न लाउँछु, किनकि घर जाँदाखेरि
अहिले त लाउने होइन गाइस, त्यही पनि मलाई त अहिले लगाएर बसौँ बसौँ जस्तो लागेको छ है एकदमै।
हुन्छ बसे नि केही हुन्न।
अनि मलाई यो बुट्टा चाहिँ धेरै मन पर्यो, एकदमै राम्रो छ हेर्नु है।
अनि राम्रो छ नि यो कश्मिरी कुर्ता सुरुवाल हो नि सानो।
अनि मेरो बुढा यो इन्डियामै किनेर ल्याउनु भयो पक्कै मेरो बुढाले यो होइन। अनि एकदमै राम्रो देखेको छु, thank you so much. मेरो बुढालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैले गाइस झैझगडा हुन्छ बुढाबुढीमा, तर माया सबभन्दा धेरै हुन्छ। झैझगडा भएकोमै माया धेरै हुन्छ। सबैजनाले आफ्नो बुढाबुढी झगडा परिरहनु भएको छ भने प्लिज यो भिडियो हेरेर माया फेरि गर्नु होला, माया राख्नु होला अनि एकअर्कामाथि सधैँ खुसी हुनुहोला। विश्वास भन्ने चिज त बुढाबुढीमा भइहाल्छ, झैझगडा भन्ने चिज नि भइहाल्छ, तर बुढाको खुसी नै बुढी हो र बुढीको खुसी नै बुढा हो। सधैँभरि यो कुरा चाहिँ याद राख्नु होला। हामी जहाँ गए पनि हामी पनि हजुरहरूलाई भुल्ने छैनौँ र हामीलाई पनि नभुल्नु होला। चाँडोभन्दा चाँडो हामी नेपाल आउँदैछौँ, सबैले माया गर्नु होला। त्यति भन्दै हामी छुट्टिन चाहन्छौँ। Bye bye guys.